पुरुषार्थ छ। 18/9/2019 को बाबाको साकार महावाक्य। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, तिमीले कुनै पनि पतित देहधारीसँग प्रीत राख्नु छैन, प्रीत राख्नु छैन, किनकि तिमी पावन दुनियाँमा जाँदैछौ। तिमी पावन दुनियाँमा जाँदैछौ। एक बाबासँग नै प्रेम गर्नु छ। मीठे बच्चे, तिमीले कुनै पनि पतित देहधारीसँग प्रीत राख्नु छैन, किनकि तिमी पावन दुनियाँमा जाँदैछौ। एक बाबासँग नै प्रेम गर्नु छ। अब देहधारीसँग कुनै पनि लगाव झुकाव प्रेम हुनु भएन भन्नु, किनकि देहधारी भनेपछि विनाश हुने कुरा। अब अविनाशी चिजसँग प्रीत राख, जो एक बाबा हुनुहुन्छ, र आफ्नो घरसँग प्रीत राख, किनकि त्यहाँ हामीलाई पावन भएर जानु छ आफ्नो घरमा। प्रश्नमा छ, तिमी बच्चाहरू कुन चिजसँग, तिमी बच्चाहरूले कुन चिजसँग दिक्क मान्नु हुँदैन, दिक्क मान्नु हुँदैन र किन? तिमी बच्चाहरूले कुन चिजसँग दिक्क मान्नु हुँदैन र किन? बुझ्नुभयो प्रश्न? बाबाले प्रश्नमा सोध्नुभयो कि तिमी बच्चाहरूले कुन चिजसँग हैरान हुनु भएन या दिक्क हुनु भएन र किन? के को लागि दिक्क नमान्ने त?
यो देहसँग दिक्क नमान, यो देह नभएर हामीले आफ्नो बाबासँग सुन्दैन कर्म गर्छ।
यो शरीरलाई देखेर दिक्क नमान्ने भन्नुभयो। बिमारी चाहिँ कति रोगी भएको, कति बिमारी भएको भनेर कहिलेकाहीँ चिन्ता लाग्छ, दुखी हुन्छौ नि, दिक्क लागिसक्यो भने त्यो नभन्ने भन्नु बाबाले, दिक्क नमान्ने। अरू के कुराको लागि होला दिक्क नमान्ने?
किनकि यही शरीरद्वारा भगवानको याद गर्न पाइन्छ।
सबभन्दा ठुलो कुरा, यदि शरीर नहुने भए भगवान्सँग कसरी मिलन मनाउने, भगवान्लाई कसरी चिन्ने, हैन? त्यसै यो शरीरको माध्यमबाट नै हामीले भगवानको अनुभूति गर्न सकेका छौँ। त्यसैले यो शरीरलाई पुरानो शरीर हो, दिक्क लाग्दो छ भनेर पनि त्यो फिल नगर्ने भन्नु बाबाले। अरू के हुन सक्छ? के को लागि दिक्क नमान्ने? अरू केही छ उत्तर? अच्छा, बाबाको उत्तरमा छ, तिमी आफ्नो यस पुरानो शरीरसँग अलिकति पनि दिक्क मान्नु हुँदैन, दिक्क मान्नु हुँदैन, किनकि यो शरीर धेरै धेरै मूल्यवान छ, धेरै धेरै मूल्यवान छ। आत्मा यस शरीरमा बसेर, आत्मा यस शरीरमा बसेर बाबालाई याद गरेर, बाबालाई याद गरेर धेरै ठुलो चिट्ठा लिइरहेको छ, आत्मा यस शरीरमा बसेर बाबालाई याद गरेर धेरै ठुलो चिट्ठा लिइरहेको छ। बाबाको यादमा रह्यो भने के हुन्छ? बाबाको यादमा रह्यो भने के हुन्छ?
पावन बन्छ।
हजुर, अरू के हुन्छ? खुसी मिल्छ। अरू के हुन्छ?
विकर्म विनाश।
विकर्म विनाश हुन्छ। अरू
पतितबाट पावन बन्छ।
पावन बन्छ। बाबाको यादमा रह्यो भने खुसीको खुराक मिलिरहन्छ। बाबाको यादमा रह्यो भने खुसीको खुराक मिलिरहन्छ। एकचोटि उत्तर पुनः सुन्नुहोस्। तिमी आफ्नो यस पुरानो शरीरसँग अलिकति पनि दिक्क मान्नु हुँदैन, किनकि यो शरीर धेरै धेरै मूल्यवान छ। आत्मा यस शरीरमा बसेर बाबालाई याद गरेर धेरै ठुलो चिट्ठा लिइरहेको छ। बाबाको यादमा रह्यो भने खुसीको खुराक मिलिरहन्छ। अब बिमारी भए पनि, रोगी भए पनि यति बुझ्नु पर्यो कि यो मेरो कर्म भोग हो। अब यो ड्रामामा यो कुरा फिक्स छ, यो थाहा भइसकेपछि अब दिक्क मान्नु हुँदैन। र अर्को कुरा बाबाले भन्नुभयो कि पुरानै शरीर भए तापनि यो धेरै मूल्यवान छ, किनकि यसको आधारमा हामीले भगवानबाट जो ज्ञान पाइरहेका छौँ, जो पालना पाइरहेका छौँ, जो प्रेम पाइरहेका छौँ, त्यसको अनुभव गरिरहेका छौँ। त्यसैले यो शरीरदेखि दिक्क नमान्ने भन्नुभयो। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरू, अब दूर देशमा रहनेवाला फेरि दूर देशका यात्री हौ। हामी आत्मा हौ र अहिले धेरै दूर देश जाने पुरुषार्थ गरिरहेका छौँ, जहाँ यो शरीर जाँदैन, केवल आत्मा जान्छ। त त्यो दुनियाँबाट हामी यो दुनियाँमा आएका छौँ नाटक गर्नको लागि। यो केवल तिमी बच्चाहरूले नै जानेका छौ। दुनियाँमा त्यो शरीरको, यो मनुष्य जीवनको पनि भ्यालु थाहा छैन। तब त आफ्नो शरीरलाई यत्तिकै वेस्ट गर्छन्, आफ्नो जीवनलाई यत्तिकै बर्बाद गरिरहेका छन्। आत्महत्या भन्छन्, आत्माको त हत्या हुँदैन, शरीरको हत्या हुन्छ, किनकि उनले यो जीवनको महत्त्व बुझेकै छैनन्। तर बाबाले भन्नुहुन्छ तिमीहरूलाई थाहा छ यो शरीरको महत्त्व, यो जीवनको महत्त्व। त तिमी रुहानी यात्री हौ, किनकि यस शरीरका साथमा छौ नि, रुहले नै यात्रा गर्छ। यहाँ बसी बसी आफ्नो घर परमधाम जो एकदम दूर देश छ त्यसको यात्रा यहाँ बसी बसी गर्न सक्छौ। कति सहज छ। शरीर त यहाँ नै छोडिदिन्छ, बाँकी रुहले नै यात्रा गर्छ। रुह कहाँ जान्छ? आफ्नो रुहानी दुनियाँमा। यो हो दैहिक दुनियाँ अर्थात् जिस्मानी दुनियाँ, त्यो हो रुहानी दुनियाँ। बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, अब घर फर्केर जानु छ, जहाँदेखि पाठ खेल्न यहाँ आएका हौ। यो धेरै ठुलो मण्डप अथवा स्टेज हो। स्टेजमा अभिनय गरेर पाठ बजाएर फेरि तिमी सबैलाई फर्केर जानु छ। हदको स्टेज कत्रो हुन्छ, ल 50-80 जना एकैपटक अट्लान्, तर यहाँ त करोडौँ मान्छे एकैपटक अटेका छन् र नाटक गरिरहेका छन्। सबको आफ्नो आफ्नो रोल छ भने सबको जस्तो जे रोल भए पनि एकचोटि वापस जानै पर्ने हुन्छ। तर यत्तिकै पनि कोही जान सक्दैन, त्यसको लागि बाबाले आउनुपर्ने हुन्छ, ज्ञान दिनुपर्ने हुन्छ र हामीलाई पावन बनाउनु पर्ने हुन्छ। बाबाले भन्दै हुन्छ, अब नाटक जब पुरा हुन्छ तब त जान्छन् नि। अहिले तिमी यहाँ स्टेजमा रहन्छौ, तिम्रो बुद्धियोग घर र राजधानीमा छ। यो त पक्का पक्का याद गर, किनकि यो त गाइन्छ नि अन्तमति स्वगति। अब दुनियाँमा अन्तिम समयमा याद गर, भगवानलाई याद गर, रामको नाम ल्याऊ भन्छन्, राम राम सत्य भन्छन् मरिसकेपछि। त बाबाले भन्दै हुनुहुन्छ त्यो अन्तिम समयमा भन्नुभन्दा आजदेखि अहिलेदेखि नै यो अभ्यास हुनु पर्यो कि अन्तिम समयमा एक भगवानको नै याद रहोस्। त्यसैले भनिएको छ अन्तमति सुगति। त अहिले यहाँ तिमी पढिरहेका छौ, जानेका छौ, भगवान शिव बाबाले हामीलाई पढाउनुहुन्छ। निश्चय छ सबैलाई, साँच्चीकै भगवानले पढाउनुहुन्छ भन्ने लाग्छ?
लागेर त आइन्छ नि सधैँ है। त बाबाले भन्दै हुन्छ कि निश्चय हुनु पर्यो कि मलाई भगवानले पढाउनुहुन्छ। भगवान त सिवाय यस पुरुषोत्तम सङ्गम युगमा बाहेक कहिले पढाउनुहुन्न। मतलब भगवानले सङ्गम युगमा मात्रै आएर पढाउनु, चाहे हामी जति यो गरौँ न, कति जन्मदेखि भगवानलाई खोज्यौँ, भगवानको प्राप्ति गर्न खोज्यौँ, भेट्न खोज्यौँ, दर्शन लिन खोज्यौँ, तर भएन। किनकि बाबाको पार्ट पनि यो ड्रामामा फिक्स छ, केवल यो सङ्गम युगमा मात्र बाबाको आउने पार्ट छ भने यही समयमा नै आउनुहुन्छ र पढाउनुहुन्छ। सारा 5000 वर्षमा निराकार भगवान बाबा एकै पटक आएर पढाउनुहुन्छ। यो त तिमीलाई पक्का निश्चय छ। पढाइ पनि कति सहज छ। अब घर जानु छ, त्यस घरसँग त सारा दुनियाँको प्यार छ। अब नजाने पनि थाहा नभए तापनि मरेपछि त्यहाँ जाने भन्छन्, परलोक जाने भन्छन्। अब यत्तिकै जाने हो त? त बाबाले भन्ने हुन्छ कि उनलाई पावन अवश्य बन्नुपर्ने हुन्छ। र पावन बन्न पनि दुईटा तरिका छ। बाबाले भन्नुहुन्छ कि या त बाबाको यादको द्वारा पावन बन्नु पर्यो या त सजाय खानु पर्यो। अब सजाय खानु मतलब जो रोग छ, जो बिमार छ, जो एक्सिडेन्ट छ, त्यो के को हो त? हाम्रो कर्मको भोग हो, हैन? त्यसको माध्यमबाट पनि पावन बन्न सकिन्छ। अब सहज विधि भनेको बाबाले भन्नुहुन्छ कि मलाई याद गरेर पावन बन। अब दुनियाँको मान्छे पनि जान चाहन्छन्, तर के अरे सबै काम क्रियाकलापहरू गर्छन् नि त, पुण्य दान सबै गङ्गा स्नान, त के को लागि त गरे त भन्दा त्यही घर दुनियाँमा जानको लागि। मुक्तिधाममा जान त सबै चाहन्छन्, तर त्यसको पनि अर्थ बुझ्दैनन्। मानिसहरूको बुद्धि यस समय कस्तो छ र तिम्रो बुद्धि अहिले कस्तो बनेको छ, कति फरक छ नि। पहिला पनि हामी जसरी अज्ञान कालमा थियौँ, भक्ति मार्गमा थियौँ, तब हामीलाई यही कुरा राम्रो लाग्थ्यो, भक्तिकै कुरा। अब ज्ञानमा आइसकेपछि त्यो भक्तिको कुरा सुन्यो भने अचम्म लाग्छ नि, मलाई त हाँसो लाग्छ कि यस्तो पनि गर्छन् भने, किन बुद्धिमा त्यति फरक पर्छ भन्दैछ। किन ज्ञान भनेको प्रकाश हो, उज्यालो हो, तर अनि भक्ति भनेको अन्धकार, ठोक्कर खाइराख्ने कि। त बाबाले भन्छ अब कति फरक छ, त्यो त हामीले जज गर्न सक्छौँ। तिम्रो छ सूक्ष्म बुद्धि नम्बरवार पुरुषार्थ अनुसार। ज्ञान एउटै छ, पढ्ने पनि एउटै तरिकाले एउटै समय पढिरहेका छौँ, तर हामीले कतिको धारणा गरे त्यसको आधारमा हाम्रो बुद्धि स्वच्छ भइरहेको छ। सारा विश्वको आदि मध्यान्तको ज्ञान तिमीलाई राम्रोसँग छ, सबैलाई छ राम्रोसँग विश्वको आदि मध्यान्तको ज्ञान। तिम्रो दिलमा छ मलाई अब पुरुषार्थ गरेर नरबाट नारायण अवश्य बन्नु छ। यहाँबाट पहिला त आफ्नो घरमा जान्छौँ, त्यसैले खुसीसँग जानु छ। आफ्नो घर भन्नाले परमधाम, फेरि त्यो परमधाम पछि फेरि स्वर्ग, तर जानेको जसले त्यो स्वर्गको लागि अहिलेको समयमा पुरुषार्थ गर्छ, त्यसैले खुसी हुनुपर्छ भन्नुहुन्छ बाबाले। जसरी सतयुगमा देवताहरू खुसीसँग एक शरीर छोडेर अर्को लिन्छन्, त्यस्तै यस पुरानो शरीरलाई पनि छोड्नु छ। यससँग दिक्क हुनु छैन, किनकि यो शरीर धेरै अमूल्य छ। अब बुढो बुढो माताजीहरूले बाबाले विशेष भन्नु हुन त सबैलाई हो, तर उहाँहरूले धेरै दिक्क मान्नुहुन्छ। मलाई दिक्क लाग्यो शरीर देखेर, मर्न पाए हुन्थ्यो भन्छन् अझै पनि बाबालाई पाएर पनि। त बाबाले भन्नुहुन्छ यस्तो नसोच्नुहोस् अब, किनकि भगवान्लाई पाए सबभन्दा ठुलो कुरा यही बुढो शरीरले, यही पुरानो शरीरले भगवान्लाई पाए। यो शरीरद्वारा नै आत्मालाई बाबासँग चिट्ठा मिल्छ। हामी जबसम्म पवित्र बन्दैनौँ घर जान सक्ने छैनौँ। बाबालाई याद गरिरह्यो भने यस योग बलबाट पापको बोझ उत्रिन्छ, नत्र धेरै सजाय खानुपर्नेछ। अब बाबाको त बने, ज्ञान पनि सुन्छु, तर बिमारी जस्ताको त्यस्तै छ। ओम शान्तिमा जाने बित्तिकै सम्पूर्ण बिमारी सिद्धिन्छ र? होइन। जबसम्म बाबालाई याद गर्दैनौँ तबसम्म मेरो विकर्म विनाश हुन सक्दैन भन्न बाबाले। पवित्र त अवश्य बन्नु छ। लौकिक सम्बन्धमा पनि कुनै बच्चाहरू फोहोरी पतित काम गर्छन् भने पिताले रिसाएर लट्ठीले पिट्छन् नि, किनकि बेकायदाले पतित बन्छ। त कसैसँग पनि बेकायदाको प्यार राख्छन् भने पनि माता पितालाई राम्रो लाग्दैन।
यहाँ बेहदको पिताले फेरि भन्नुहुन्छ, तिमी बच्चाहरूलाई यहाँ त रहनु छैन, अब तिमीलाई जानु छ नयाँ दुनियाँमा। त्यहाँ विकारी पतित कोही हुँदैन। एकै पतित पावन बाबा आएर यस्तो पावन तिमीलाई बनाउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, मेरो जन्म दिव्य र अलौकिक छ। जसरी हाम्रो जन्म हुन्छ गर्भबाट, त्यसरी भगवानको जन्म हुन सक्दैन। दिव्य र अलौकिक छ, उहाँले अवतरण लिनुहुन्छ। अरू कसैको पनि आत्मा मैले जसरी शरीरमा प्रवेश गर्दैन। हुन त धर्म स्थापक जो आउँछन् उनको आत्मा पनि प्रवेश गर्छ, तर त्यो कुरा फेरि अलग हो। म त आउँछु नै सबैलाई फर्काएर लिएर जानको लागि। धर्मगुरुहरू पनि छन्, तर आफ्नो धर्म स्थापना गरे, तर कुनै पनि आफ्नो अनुयायीहरूलाई साथमा लिएर गएन। तर यहाँ बाबा आउनुहुन्छ भने एकलाई पनि छोड्नुहुन्न, सबैलाई पावन बनाएर आफ्नो साथमा लिएर जानुहुन्छ आफ्नो घर। त उनीहरू त माथिबाट उत्रिन्छन् तल पाठ खेल्न, म त सबैलाई लिएर जान्छु नि, फेरि बताउँछु तिमी कसरी पहिला पहिला नयाँ दुनियाँमा उत्रिन्छौ। त्यस नयाँ दुनियाँ सतयुगमा बकुल्लो कोही पनि हुँदैन। बाबा त आउनुहुन्छ नै बकुल्लाहरूको बिचमा। बकुल्ला र हंस भनिन्छ। बकुल्ला भनेको जसले फोहोर कुराहरू टिप्छ र हंस भनेको जसले, हुन त दुइटै एउटै ठाउँमा हुन्छन् हैन, सागरमा नै हुन्छन्, नदीमा नै हुन्छन्, तर बकुल्ले चाहिँ फोहोर टिप्छ, हंसले चाहिँ फेरि मोती चुक्छ के, मोती टिप्ने गर्छ। त बाबाले भन्छ तिमीहरू हंस के अरे बकुल्लाको बिचमा आएको छु तिमीहरूलाई हंस बनाउनको लागि। फेरि तिमीलाई हंस बनाउनु छ, तिमी अहिले हंस बनेका छौ, मोती नै चुन्नु छ। सतयुगमा तिमीलाई यो रत्न मिल्दैन, यहाँ तिमी यो ज्ञान रतन चुनेर हंस बन्छौ। बकुल्लाबाट तिमी हंस कसरी बन्छौ यो पनि बाबा बसेर सम्झाउनुहुन्छ। एकै दिन ज्ञान सुन्यो भन्दैमा, ओम शान्तिको 7 डेज कोर्स गर्यो भन्दैमा सम्पूर्ण कोही हुँदैन। 20 वर्षकोलाई, 25 वर्षकोलाई, 40 वर्षकोलाई यही ज्ञान छ भने भर्खर आएकोलाई पनि यही ज्ञान छ। त बाबाले भन्छ यसमध्ये पनि जसले ज्ञानको कुराले लिन्छ त्यो नै फेरि हंस बन्नेवाला छ। ज्ञान सुन्यो ओम शान्ति आयो भन्दैमा ऊ हंस भन्ने कुरा बुझिँदैन। त बाबाले भनिदिन्छ अहिले तिमीलाई हंस बनाउनुहुन्छ, देवताहरूलाई हंस, अच्छा देवताहरूलाई हाँस, असुरहरूलाई बकुल्ला भनिन्छ नि। अहिले तिमी फोहोर छोडेर मोती चुन्छौ। तिमीलाई नै पद्मा पदम भाग्यशाली भनिन्छ। किन देवी देवतालाई भाग्यशाली, पद्मा पदम भाग्यशाली भनिँदैन, तर हामी ब्राह्मण बच्चाहरूलाई भनिन्छ। किन होला? किन?
हामीले बाबा पाएका छौँ, बाबाको
हामीले बाबालाई पायौँ, सृष्टिको आदि मध्य अन्त्यको ज्ञानलाई जान्यौँ, अरू के कारणले? सबै कुरा बाबालाई पायौँ, सबै कुरा त्यसैमा आइहाल्यो हैन।
सबै कुरा संसार पाए।
त बाबाले भन्दै हुनुहुन्छ तिम्रो पाउमा छाप लाग्छ पद्मोको, शिव बाबाको पाउ छँदै छैन, जसले गर्दा पदम हुन सकोस्। उहाँले त तिमीलाई पद्मा पदम भाग्यशाली बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ म तिमीलाई विश्वको मालिक बनाउन आएको छु। यी सबै कुरा राम्रोसँग बुझ्नु छ। मानिसहरूले स्वर्ग थियो भन्ने मानेका छन् नि, तर कहिले थियो फेरि कसरी हुन्छ त्यो भने थाहा छैन। अब स्वर्गको केही पनि थाहा छैन, केवल मरेपछि स्वर्ग जाने भन्छन्, जिउँदै नमरिकन स्वर्ग देखिँदैन भन्छन्। भने यसको बारेमा नै थाहा छैन स्वर्ग कहाँ छ त, कसरी जाने, बस मरेपछि जाने भन्छन्। अब मरेपछि कहाँ गयो? कोही मरेर गएको मान्छेले हामीलाई बताएको त छैन स्वर्ग यस्तो छ जाउँ, तर पनि हरेकको इच्छा के छ स्वर्ग जाने। त यो कुरा थाहा हुनु पर्यो कि त स्वर्ग कहाँ छ र कसरी जाने भने त्यो कुरा सबै बाबाले हामीलाई बताउनु भएको छ। तिमी बच्चाहरू अहिले प्रकाशमा आएका छौ, ती सबै छन् अन्धकारमा। हामी पनि त अज्ञानतामा भक्ति मार्गमा हुँदाखेरि अन्धकारमा थियौँ, प्रकाश थिएन भने अहिले हामीमा ज्ञान आएको छ, जसले गर्दा हामी प्रकाशमा छौँ, उज्यालोमा छौँ। यी लक्ष्मी नारायण विश्वको मालिक कहिले कसरी बने यो पनि थाहा छैन। केवल दिन रात नाम जप्छन्, दिन रात पूजा गर्छन्, याद गर्छन्, तर ती को हुन् त, अहिले कहाँ छन् त? चैतन्य रूपमा त छैन, जे पनि छ जड मूर्तिको रूपमा छ भने ती कहाँ थिए? अब जड मूर्ति बन्नुको कारण पनि त यो हो नि, कुनै न कुनै समयमा थिए, अहिले यो चित्रहरू बने, तर कुन समयमा थिए, को हुन् भन्ने कुरा कसैलाई पनि थाहा छैन। त्यसैले यसलाई भन्यो अज्ञानता, अन्धकार। 5000 वर्षको कुरा हो। बाबा बसेर सम्झाउनुहुन्छ, जसरी तिमी आउँछौ अभिनय गर्न, त्यस्तै म पनि आउँछु। तिमीले निमन्त्रण दिएर बोलाउँछौ, हे बाबा हामी पतितहरूलाई आएर पावन बनाउनुहोस्। त त्यो निमन्त्रणा अहिले दिएका होइनौ, कयौँ जन्मदेखि अर्थात् द्वापर युगदेखि हामीले भगवानलाई बोलायौँ, तर भगवान बाबा केवल सङ्गम युगमा, अरू कुनै पनि युगमा आउनु हुँदैन, किनकि बाबाको पनि यहाँ फिक्स पार्ट छ भन्दै हुनुहुन्छ।
सङ्गम युगमा
अरू कसैलाई पनि यस्तो कहिले भनिँदैन, आफ्नो धर्म स्थापकलाई पनि यस्तो भन्दैनन्, आएर सबैलाई पावन बनाउनुहोस्। किनकि धर्मगुरुले, कुनै पनि धर्मगुरुले कुनैले पनि पावन बनाउनु भएकै छैन, त्यही भएर उनलाई भनिँदैन। भनिन्छ कसलाई?
बाबा।
भगवान आउनुहोस् आएर पावन बनाउनुहोस् भने एक बाबालाई मात्रै भनिन्छ। क्राइस्ट अथवा बुद्धलाई कहाँ पतित पावन भनिन्छ र गुरु उहाँलाई भनिन्छ जसले सद्गति गरोस्। उहाँ त आउनुहुन्छ, उहाँको पछि सबैलाई तल उत्रिनुपर्छ। यहाँबाट फर्केर जाने मार्ग बताउनेवाला, सर्वका सद्गति गर्नेवाला अकाल मूरत एकै बाबा हुनुहुन्छ। वास्तवमा सद्गुरु अक्षर नै ठिक छ, सद्गुरु सद्गति गर्नेवाला त त्यो एक भगवान मात्रै हुनुहुन्छ। तिमीहरू सबैले भन्दा ठिक अक्षर फेरि पनि सिक्खहरूले बोल्छन्, ठुलो ठुलो स्वरले भन्छन् सद्गुरु अकाल। अब सद्गुरु भनेको को त? उनले आफ्नो गुरुलाई, देहको गुरुलाई मानिरहेका छन्, तर वास्तवमा सद्गुरु अकाल भनेको जो कहिले पनि मर्दैन, जो परमपिता परमात्मा निराकार शिव बाबा हुनुहुन्छ। धेरै जोडले धुन लगाउँछन्, सद्गुरु अकाल मूरत भन्छन्। मूरत नै नभए फेरि उहाँ कसरी सद्गुरु बन्नुहुन्छ त? सद्गति कसरी दिनुहुन्छ त? उहाँ सद्गुरु स्वयं नै आएर आफ्नो परिचय दिनुहुन्छ। म तिमी जसरी नै जन्म लिँदैन। अरू त सबै देहधारी शरीरधारी बसेर सुनाउँछन्, तिमीलाई अशरीरी रुहानी बाबा बसेर यहाँ सुनाउनुहुन्छ। रात दिनको फरक छ नि, यो पनि सत्सङ्ग हो र दुनियाँमा जो गर्यो त्यो पनि सत्सङ्ग हो, तर त्यहाँ कुनै पनि सत्यता थिएन। र त्यहाँ पहिलो कुरा के सत्य थिएन त भन्दा त्यहाँ ज्ञान सुनाउनेवाला नै देहधारी थियो। त यो सत्सङ्ग भनेको वास्तवमा सच्चा सच्चा सत्सङ्ग हो, जहाँ सत्य भगवानले सत्य कुरा सिकाउँदै हुनुहुन्छ। त्यसैले त्यहाँको सत्सङ्ग र यो यहाँको सत्सङ्गमा रात दिनको फरक छ। यस समय मानिसहरूले जे जति गर्छन् त्यो गल्ती नै गर्छन्, किनकि रावणको मतमा छन् नि। त्यसैले बाबाले अहिले भन्दै जो पनि कर्म गर बाबाको यादमा गर, किनकि त्यो कर्म विकर्म बन्न सक्दैन। र आज भगवानको यादै छैन, जो कर्म गर्छन् त्यो विकर्म बन्छ, किनकि यो दुनियाँ नै रावण राज्य हो। हरेकमा 5 विकार छ, अहिले रावण राज्य हो। यो कुरा विस्मृतमा बाबा बसेर अथवा यो कुरा विस्तारमा बाबा बसेर सम्झाउनुहुन्छ, नत्र सारा दुनियाँको चक्रको बारेमा कसरी थाहा हुन्छ? अब बाबा नआएको भए हामीलाई के सबै कुरा थाहा हुन्थ्यो र? हामी पनि त्यही दुनियाँका जस्तै अज्ञानी रहिरहन्थ्यौँ, अज्ञान कालमै रहन्थ्यौँ, अन्धकारमा नै रहन्थ्यौँ। यो चक्र कसरी घुम्छ थाहा हुनु पर्यो नि। जस्तै कुनै पनि हदको नाटकमा हैन, जस्तै हिरो र हिरोइनको पार्ट छन्, उसलाई पुरा त्यो फिल्मको हिस्ट्री थाहा हुन्छ, पुरा त्यो फिल्मको बारेमा थाहा हुन्छ कि मेरो रोल कति बेला छ, कसको रोल कति बेला छ, कति बेला स्टार्ट हुन्छ, कति बेला इन्ड हुन्छ, सबै थाहा हुन्छ। तर हामीलाई पनि यो बेहदको नाटकमा नाटक खेलिरहेका छौँ, हाम्रो पनि पार्ट छ भने हामीलाई पनि थाहा हुनु पर्यो यो सृष्टिको आदि मध्य अन्तको कुरा, यो चक्र कसरी घुम्छ यो पनि थाहा हुनुपर्छ। बाबा सम्झाउनुहोस् पनि तिमीले भन्दैनौ, स्वयं बाबाले नै सम्झाउनुहुन्छ। हामीले त भगवान मलाई यो दिनु, भगवान त्यो, भगवान शान्ति दिनु, भगवान ज्ञान दिनु भन्यौँ होइन, तर यी सारा कुरा सम्झाउनु, एक एक कुरा भन्नु त कहिले पनि कहिले पनि भनेनौँ नि। त यी सबै कुरा बाबाले बताइदिनुहुन्छ।
तिमीलाई कुनै पनि प्रश्न सोध्ने आवश्यकता नै रहँदैन। सबै कुरा बाबाले मुरलीको द्वारा क्लियर गरिदिनुहुन्छ। भगवान त पिता हुनुहुन्छ, बाबाको काम हो सबै थोक स्वयं नै सुनाउनु। स्वयं नै सबै थोक सुनाउनुहुन्छ। बच्चाहरूलाई स्कुलमा पिता आफैले पठाउँछन्, नोकरीमा लगाउँछन्, फेरि उनलाई भन्छन् 60 वर्षपछि यो सबै छोडेर भगवानको भजन गर्नु, वेद शास्त्र आदि पढ्नु, पूजा गर्नु। त तिमी आधा कल्प पुजारी बन्यौ, फेरि आधा कल्पको लागि पूज्य बन्छौ। अब अहिलेको समयमा कसैले ज्ञान सुन्नु भन्दाखेरि के भन्छन्, टाइमै छैन, अलिकति बुढो भएपछि सुन्छु नि। अब कसको उमेर फिक्स छ कि 60 वर्ष पुग्ला र अनि ज्ञान सुनाउला भन्ने कन्फर्म छ? छैन नि। त्यसैले जो समय मिलेको छ, जति ज्ञान हामीलाई मिल्छ त्यसलाई धारण गर्नु छ। पवित्र कसरी बन्ने त्यसको लागि कति सहज कुरा सम्झाउनुहुन्छ। अब देवी देवताको पूजा गरेर स्वर्गमा जाने त भन्यौँ, तर यत्तिकै पनि जान सक्दैनौँ, त्यसको लागि पुरुषार्थ गर्नुपर्नेछ। फेरि भक्ति बिल्कुलै छुट्न पुग्छ। अब जुन कुरा भक्तिमा गऱ्यौँ त्यो भगवानलाई पाउनको लागि त गऱ्यौँ नि। अब भगवानको प्राप्ति भइसकेछ, भगवान बाबा हामीलाई मिलिसकेछ, अब भक्ति गर्न के जरुरत त? अब कहिलेकाहीँ फेरि समाजलाई देखाउनको लागि पनि गर्नुपर्ने छ। अब कहिलेकाहीँ के माताजीहरूले कस्तो गर्नुहुन्छ भने अब भर्खर भर्खर ज्ञान पाएको, ए भक्ति नै गर्नु हुँदैन, झन् डिसर्भिस गर्ने कार्य पनि गर्नुहुन्छ। यदि कुनै समाजमा गरिरहेछन् भने उनले चाहन्छन् गरी पनि दिने, देखाउने, तर त्यसले छोड्नु भयो भने फेरि उनले डिसर्भिस हुन्छ त्यहाँ चाहिँ। त यहाँ सेवा पनि गर्नु छ र पुरुषार्थ पनि गर्नु छ, प्राप्ति पनि गर्नु छ। बाबाले भन्दै हुन्छ ती सबैले भक्ति गरिरहेका छन्, तिमी ज्ञान लिइरहेका छौ। ती रातमा छन्, तिमीहरू दिनमा छौ। अब फेरि दिनमा जाँदैछौ। गीतामा लेखिएको छ मन मना भव, यो अक्षर प्रसिद्ध छ। अब भक्तिमा हेर्नुहोस् त, चिच्याई चिच्याई भजन गर्छन्, कराई कराई, घाँटी सुकाई सुकाई, के को लागि त? भगवान्ले सुनाउनको लागि भन्छन्। यहाँ चाहिँ साइलेन्सको कुरा छ। मन मना भव, मनमा नै भगवान्लाई याद गर्नु छ। गीता पढ्नेले बुझ्न सक्छन्, धेरै सहज लेखिएको छ। सारा आयु गीता पढ्दै आएका छन् तर केही पनि बुझ्दैनन्। भगवान उवाच भनेको छ, त्यो भगवान भनेको को हो? श्री कृष्ण भनिदिन्छन्। फेरि युगे युगे आउँछन्, श्री कृष्ण भगवान युग युगमा आउनुहुन्छ, ज्ञान दिनुहुन्छ। अब युग युगमा भगवान आउनुहुन्छ भने, ज्ञान दिनुहुन्छ भने फेरि जस्ताको त्यस्तै अवस्था किन, झन् बिग्रिँदै किन गइरहेको छ त यो दुनियाँ? भगवानले ज्ञान दिएको भए त सुध्रिनु पर्ने नि। त यो कुरा पनि बुझ्दैनन् तिनीहरू, खालि पढ्छन्, वाचन गर्छन्, सुनाइदिन्छन्। त यहाँ हामीलाई एक एक कुराको अर्थ थाहा छ। अब उही गीताका भगवानले बसेर सिकाएपछि पतितबाट पावन बन्छन्। अहिले हामी भगवानसँग गीता सुन्छौँ, फेरि अरूलाई सुनाउँछौँ, पावन बन्छौँ। बाबाको महावाक्य छ नि, यो हो त्यही सहज राजयोग, जो प्राचीन योग भनिन्छ, त्यो प्राचीन योग यहाँ राजयोग जुन भगवानले सिकाउनुहुन्छ त्यो सिकिरहेका छौँ। मानिस कति अन्धश्रद्धामा डुबेका छन् कि हामी पनि डुबेका थियौँ, अहिले पो उत्र्यौँ नि। त बाबाले भन्नुहुन्छ तिम्रो त कुरै सुन्दैनन्, जे भन्छन् सब आफ्नै ठिक भन्छन्। ड्रामा अनुसार उनको पनि जबसम्म बुद्धि खुल्दैन तबसम्म आउन सक्दैनन्। तिम्रो जस्तो तकदिर अरू कुनै धर्मावलम्बीको हुँदैन। बाबाले बसेर सम्झाउनु भएको छ, यो तिम्रो देवी देवता धर्म धेरै सुख दिनेवाला छ। तिमीले पनि सम्झन्छौ, बाबाले ठिक भन्नुहुन्छ। शास्त्रहरूमा त त्यहाँ पनि कंस रावण आदि देखाएका छन्, उहाँको सुखको त कसैलाई पनि थाहा छैन। अब देवी देवताको र असुरको बीचमा लडाइँ भयो भन्छन्। अब स्वर्गमा पनि लडाइँ हुन्छ भने यो स्वर्ग र नर्कमा के फरक त? असुर जस्ता कुरा स्वर्गमा हुन सक्दैन, किनकि स्वर्गको ज्ञान पूर्ण रूपमा कसैलाई पनि थाहा छैन। त्यसैले त्यहाँ पनि सुखको कुरा देखाएनन्। गर्न त देवताहरूलाई पूजा गर्छन्, तर बुद्धिमा केही पनि बस्दैन। नाम रटेका छन्, जपेका छन्, तर पनि थाहै छैन को हुन् त। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर्छौ?
यसरी आफ्ना पिताले बच्चाहरूलाई मलाई याद गर भनेको कहिले सुनेका छौ? ओम शान्ति।
ओम शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। बाबाले के भन्नुभयो?
मलाई याद गर भनेर अरूले कसैले भन्न सक्दैन।
मलाई याद गर भन्नुहुन्छ बाबाले। यस्तो लौकिकमा कुनै पिताले आफ्नो बच्चालाई भन्न सक्छ र कि मलाई याद गर भन्छ र कहिले?
भन्दैन।
त तिमीहरूलाई भन्नुपर्छ अरे भन्नुहुन्छ बाबाले। तिमीले अच्छा लौकिक पिताले कहिले यसरी याद गराउने पुरुषार्थ गराउँछन् र? यो बेहदका बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले सारा विश्वको आदि मध्य अन्तलाई जानेर चक्रवर्ती राजा बन्छौ। पहिला तिमी जान्छौ घर, फेरि आउनु छ पाठधारी बनेर। यी नयाँ आत्मा हुन् वा पुराना आत्मा अहिले कसैलाई पनि थाहा हुँदैन। नयाँ आत्माको नाम प्रसिद्ध अवश्य हुन्छ। अहिले पनि हेर, कोही कोहीको कति नाम चल्छ, धेरैजना आउँछन्, बस्दा बस्दै अनासै आउँछन्, त्यसैले त्यो प्रभाव पर्छ।
बाबा पनि यिनमा अनासै आउनुहुन्छ, त्यसैले त्यो प्रभाव पर्छ नि। त्यो पनि नयाँ आत्मा आउँछ भने पुरानाहरूमा प्रभाव पर्छ। हाँगा बिङ्गा पलाउँदै जान्छन्, उनको महिमा हुन्छ। यिनको नाम प्रसिद्ध किन छ भन्ने कसैले पनि थाहा हुँदैन। नयाँ आत्मा भएकाले उनमा आकर्षण हुन्छ। अहिले त हेर कति झुटा भगवान बनेका छन्। कसैले गाइन्छ, त्यसैले गाइन्छ सत्यको नाउँ हलिन्छ तर डुब्न सक्दैन। तुफान धेरै आउँछन् किनकि भगवान नाविक हुनुहुन्छ नि। बच्चाहरू पनि हल्लिन्छन्, नाउलाई तुफान धेरै लाग्छ। अब अहिले सत्य मार्गमा छौँ, सत्य ज्ञान लिइरहेका छौँ, सत्यको सङ्गत गरिरहेका छौँ भन्दैमा विघ्न, बाधा, समस्या, परिस्थिति नआउने त होइन, झन् बढी सत्यको बाटोमा झन् बढी विघ्नहरू, परिस्थितिहरू, समस्याहरू आउँछन्। तर त्यसमा डगमगाउनु छैन। हल्लिनु त हल्लिन्छौँ तर डुब्नु पनि छैन, डुब्दा पनि डुब्दैन भनिदिन्छ बाबाले। एकदमै पक्का भएर, निश्चय भएर भगवान्सँग, भगवान्को साथमा रहनु छ। त बाबाले भनिदिन्छ अरू सत्सङ्गमा त धेरै जान्छन् तर त्यहाँ कहिले तुफान आदिको कुरा हुँदैन। जो पुरुषार्थ यहाँ गर्छौँ यसको प्राप्ति कति छ त? अब त्यत्रो ठुलो प्राप्ति छ भने त थोडा बहुत त आउनु नै पर्यो, अप एन्ड डाउन त हुनै पर्यो जीवनमा। त दुनियाँमा जति पनि सत्सङ्ग त्यस्तो जस्तो आजको जीवनमा परीक्षा आउँछ नि हाम्रो, त्यो परीक्षा त्यो अज्ञान कालमा आएन कहिले पनि, तर यहाँ आउँछ। तर डराउनु पर्ने छैन किनकि सर्वशक्तिमान भगवान हाम्रो साथमा हुनुहुन्छ। यहाँ अबलाहरूमाथि कति अत्याचार हुन्छ तर फेरि पनि स्थापना त हुनु नै छ। बाबा बसेर सम्झाउनुहुन्छ, हे आत्माहरू तिमी कति जङ्गली काँडा बनेका छौ, अरूलाई काँडा लगाउँछौ त्यसैले तिमीलाई पनि काँडा लाग्छ। अब अरूलाई जे दियो त्यही मिल्ने त हो नि। हामी प्रेम खोज्छौँ, सम्मान खोज्छौँ, मान खोज्छौँ, तर त्यसको लागि पाउनको लागि पहिला अरूलाई त दिनु पर्यो नि। अरूलाई दुःख दिन्छौँ भने हामीलाई वापस दुःख मिल्ने गर्छ, किनकि यो काँडाको दुनियाँ हो। तर अब हामी बच्चाहरूलाई त्यस्तो गर्नु छैन। हर कसैलाई प्रेम गर्नु छ, सहयोग गर्नु छ, सबैप्रति सम्मान भावना राख्नु छ, ताकि हामीलाई पनि मिल्नेछ। जवाब त हरेक कुराको मिल्छ नि, हरेक क्रियाको प्रतिक्रिया हुन्छ हैन। त्यसैले हरेक कुराको जवाफ मिल्छ भन्न बाबाले। त्यहाँ दुःखको, छिछि कुराको कुनै पनि कुरा हुँदैन, त्यसैले त्यसलाई भनिन्छ नै स्वर्ग। मानिसहरूले स्वर्ग र नर्क भन्छन् तर बुझ्दैनन्, भन्छन् फलानु स्वर्ग गयो। यो भन्नु पनि वास्तवमा गलत हो। स्वर्ग गयो त कहाँ गयो, कुन दुनियाँमा छ त स्वर्ग? वास्तवमा यही पृथ्वी लोकमा स्वर्ग हुने त हो नि, तर अहिले कलियुगी दुनियाँ छ, नर्कको दुनियाँ छ, तब स्वर्गको कुरा यहाँ छैन। अब यो चेन्ज हुन्छ, यहीँ नै स्वर्ग बन्छ। निराकारी दुनियाँलाई स्वर्ग भनिँदैन, त्यो हो मुक्तिधाम। यिनले फेरि भन्छन् स्वर्गमा गयो। अहिले तिमीलाई थाहा छ यो मुक्तिधाम आत्माहरूको घर हो। जसरी यहाँ घर हुन्छन्, भक्ति मार्गमा जो धेरै धनवान हुन्छन् उनले कति उच्च मन्दिर बनाउँछन्। शिवको मन्दिर हेर कसरी बनाएका छन्। लक्ष्मी नारायणका पनि मन्दिर बनाउँछन्, त्यहाँ सच्चा गहना आदि कति हुन्छन्, धेरै धन रहन्छ। अहिले त झुटो भएको छ, तिमी पनि पहिला कति सच्चा गहना लगाउँथ्यौ, किनकि सच्चा ज्ञान रतन लियौ, ज्ञान रतनको आधारमा हामीलाई त्यो सुनको गहना, सुनको महल, हिरा मोतीको महल मिल्यो। अहिले त सरकारको डरले सच्चा लुकाएर झुटा लगाइरहन्छन्, त्यहाँ त हुन्छ सत्य नै सत्य, झुटो केही पनि हुँदैन। अब यो दुनियाँलाई भन्छ झुटी माया, झुटी काया, झुटा ही सब संसार। त यहाँ सच्चा भएर पनि छिपाएर राख्छन्। दिन प्रतिदिन सुन महँगो हुँदै जान्छ। अब देखावटीको लागि आज त्यो नक्कली लाउने गर्छन्, त जस्तो कि सुन जस्तै हो भने जस्तो हुन्छ। त्यहाँ त हुन्छ नै स्वर्ग, तिमीलाई सबै थोक नयाँ मिल्छ। नयाँ दुनियाँमा सबै थोक अथाह धन थियो, अहिले त हरेक चिज कति महँगो भएको छ। अहिले तिमी बच्चाहरूलाई मूल वतनदेखि लिएर सबै रहस्य सम्झाएको छु। मूल वतनको रहस्य बाबा बाहेक अरू कसैले सम्झाउन सक्छ?
तिमीलाई पनि फेरि शिक्षक बन्नु छ। बाबा बाहेक त कसैले पनि कुरा भन्न सक्दैन। ठिकै छ, गृहस्थ व्यवहारमा पनि रहन सक्छौ, कमल फुल समान पवित्र पनि बन। अब बाबाले कहिले यो भन्नु कि सब कुरा छोडेर केवल मेरो शरणमा आऊ, मेरो पासमा आऊ, सब कुरा गर, तर एउटै कुरा के गर्नु छ, बस बाबालाई याद गर्नु छ, ज्ञान सुन्नु छ। अरूलाई पनि आफू समान बनायो भने धेरै उच्च पद प्राप्त गर्न सक्छौ। विश्वको मालिक बन्नु छ, विश्वको राजा बन्नु छ भने त प्रजा त बनाउनु पर्यो, त्यसको लागि ज्ञान सुनाउनु पर्नेछ, अरूलाई पनि आफू समान बनाउनु पर्नेछ। यहाँ रहनेहरू भन्दा पनि उनीहरूले उच्च पद पाउन सक्छन्, नम्बरवार त छँदैछन्, बाहिर रहेर पनि विजयमालामा उनिन सक्छौ। अब सेन्टरमा बसेर ए दिदीबहिनीहरू त अगाडि जान्छ, हामी त के नै हो र, ढिला आयौँ, केही पनि हुँदैन भन्ने सोच्नु छैन। हामी सेन्टरमा बस्नेहरूभन्दा नै अगाडि हजुरहरू जान सक्नुहुन्छ, किनकि त्यहाँ दुई किसिमको पुरुषार्थ हुन्छ, घर गृहस्थीको व्यवहार त्यो पनि सम्हाल्नु पर्यो, बाबाको ज्ञान पनि सुन्नु पर्यो, बाबाले भनेको कुरा पनि मान्नु पर्यो। तर यहाँ त एउटै कुरा छ नि त, त्यसैले बाबाले भन्दैछ यस्तो सोच्नु छैन कि हामी त केही पनि गर्न सक्दैनौँ, अगाडि जान सक्दैनौँ, नसोच। हामीभन्दा उच्च पद यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यहाँ रहनेहरूभन्दा पनि उनीहरूले उच्च पद पाउन सक्छन्, नम्बरवार त छँदैछन्, बाहिर रहेर पनि विजयमालामा उनिन सक्छौ। हप्ताको कोर्स लिएर फेरि ठिकै छ, बेलायतमा जाउँ वा जहाँ पनि जाउँ, सारा दुनियाँलाई सन्देश मिल्नु छ। बाबा आउनुभएको छ, केवल भन्नुहुन्छ मलाई याद गर। एक एकलाई यो बाबाको सन्देश मिल्नु छ। उहाँ बाबा नै मुक्तिदाता हुनुहुन्छ, गाइड हुनुहुन्छ। त्यहाँ तिमी गयो भने अखबारमा पनि धेरै नाम प्रसिद्ध हुन्छ। अरूलाई पनि यो धेरै सहज कुरा लाग्छ। आत्मा र शरीर दुई चिज छन्, आत्मामा नै मन बुद्धि छन्, शरीर त जड हो। यो हामीले 7 डेज 7 दिनको कोर्स गर्ने क्रममा सबै कुरा सुन्यौँ, तर पनि कुरा रिपिट हुँदैछ भने त बाबाले भन्दै सबैको लागि हो। अब कसैले भन्छन् बाबाले डेली डेली उही कुरा भन्नुहुन्छ, के सुन्ने भन्छन्, त कारण के त, मेरै लागि हो भने होइन भने अन्यको लागि हुनसक्छ, कोही नयाँ आएको छ उसको लागि हुनसक्छ। तब दिक्क यसमा पनि मान्नु छैन। पाठधारी आत्मा बन्छ, खुबीवाला चिज आत्मा हो। त्यसैले अब बाबालाई याद गर्नुपर्छ। यहाँ रहनेहरूले यति याद गर्दैनन् जति बाहिर रहने गर्छन्। जसले धेरै याद गर्छन् अनि आफू समान बनाइरहन्छन्, काँडालाई फुल बनाइरहन्छन्, उनले नै उच्च पद प्राप्त गर्छन्। तिमीले सम्झन्छौ पहिला हामी पनि काँडा थियौँ। अहिले बाबाले आदेश जारी गर्नुभएको छ, काम महाशत्रु हो, यसमाथि जित पाएपछि तिमी जगतजित बन्छौ। तर लेखाइले मात्र कहाँ सम्झन्छन् र? अहिले बाबाले सम्झाउनु भएको छ। काम महाशत्रु त भनेर गीता सबमा पढे, तर खोइ त त्यो व्यवहारमा छैन। त यहाँ चाहिँ त्योमा पक्का हुनु छ, धारण गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सारमा छ पहिलो पोइन्टमा सधैँ ज्ञान रतन चुन्नेवाला हंस बन्नु छ। सधैँ ज्ञान रतन चुन्नेवाला हंस बन्नु छ, मोती नै चुन्नु छ, मोती नै चुन्नु छ, फोहोर छोडिदिनु छ, फोहोर छोडिदिनु छ। हर कदममा पदमको कमाई, हर कदममा पदमको कमाई जम्मा गरेर, जम्मा गरेर पद्मा पदम भाग्यशाली बन्नु छ।
पदमको कमाई जम्मा गरेर पद्मा पदम भाग्यशाली बन्नु छ। दोस्रो नम्बरमा छ उच्च पद प्राप्त गर्नको लागि के गर्ने भन्नुभयो बाबाले? उच्च पद प्राप्त गर्नको लागि के गर्ने भन्नुभयो बाबाले मुरलीमा?
याद
सेवा।
टिचर बनेर धेरैको सेवा गर्नु छ। उच्च पद प्राप्त गर्नको लागि टिचर बनेर धेरैको सेवा गर्नु छ। कमल फूल समान पवित्र रहेर, कमल फूल समान पवित्र रहेर आफू समान बनाउनु छ। काँडालाई फूल बनाउनु छ। उच्च पद प्राप्त गर्नको लागि एउटा टिचर बनेर अरूलाई ज्ञान दिन्छ, दोस्रो आफू पवित्र भएर अरूलाई पवित्र बनाउनु छ र तेस्रो काँडाहरूलाई फूल बनाउनु छ। वरदानमा छ सहज योगको साधनाद्वारा, सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव। सहज योगको साधनाद्वारा साधनहरूमाथि विजय प्राप्त गर्ने प्रयोगी आत्मा भव। विस्तारमा छ, साधनहरू भएर पनि, साधनहरूलाई प्रयोग गरेर पनि योगको स्थिति डगमग नहोस्। योगी बनेर प्रयोग गर्नु यसलाई भनिन्छ न्यारा। हुँदा हुँदै केवल निमित्त भएर अनासक्त भएर प्रयोग गर। यदि इच्छा छ भने त्यो इच्छाले अच्छा अर्थात् राम्रो बन्न दिँदैन। मेहनतमा नै समय बित्छ, त्यस समय तिमी साधनामा रहने प्रयत्न गर्नेछौ, तर साधनले आफूतर्फ आकर्षित गर्छ। त्यसैले प्रयोगी आत्मा बनेर सहजयोगको साधनाद्वारा साधनहरूमाथि अर्थात् प्रकृतिमाथि विजयी बन। त योगको प्रयोग केमा गर्ने? हरेक चिजमा। आज जस्तै साइकल छ भने साइकल नभएपछि केही पनि गर्न नसक्ने, बाइक नभएपछि केही पनि गर्न नसक्ने, मोबाइल नभएपछि, बत्ती नभएपछि केही पनि गर्न नसक्ने, त्यस्तो हुनु भएन। त्यो योगीको निशानी होइन। र योगको प्रयोगद्वारा त्यो साधनहरू भए पनि नभए पनि बस मलाई योग गर्नु छ, बाबाले याद या कुनै पनि क्रियाकलाप हामीले गर्न सक्छौँ त्यो साधन नभए पनि। त्यसलाई भनियो योगी आत्मा, जसले प्रयोग गर्न सकियो। स्लोगनमा छ, मेरो पनको अनेक रिश्ताहरूलाई, मेरो पनको अनेक रिश्ताहरूलाई समाप्त गर्नु नै फरिस्ता बन्नु हो। मेरोपनको अनेक रिश्ताहरूलाई समाप्त गर्नु नै फरिस्ता बन्नु हो। अच्छा, ओम शान्ति। बाबाले आज मुख्य सारमा सुनाउनुभयो, मिठे बच्चे, तिमीले कुनै पनि पति देहधारीसँग प्रीत राख्नु छैन, किनकि तिमी पावन दुनियाँमा जाँदैछौ। एक बाबासँग नै प्रेम गर्नु छ। प्रश्नमा, तिमी बच्चाहरू कुन चिजसँग दिक्क मान्नु हुँदैन र किन? उत्तरमा, तिमी आफ्नो यस पुरानो शरीरसँग अलिकति पनि दिक्क मान्नु हुँदैन, किनकि यो शरीर धेरै धेरै मूल्यवान छ। आत्मा यस शरीरमा बसेर बाबालाई याद गरेर धेरै ठुलो चिट्ठा लिइरहेको छ। बाबाको यादमा रह्यो भने खुसीको खुराक मिलिरहन्छ। ओम शान्ति।